नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका लागि यो 2081 सालको दोस्रो महिना जेठ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा कुराहरूलाई शास्त्र प्रमाण सहित कुन ग्रह कहाँ पुगेर के बताएको छ, संस्कृतमा प्रमाण र त्यसलाई नेपालीमा अर्थ लगाउने प्रयास गर्छौँ र कुन विषय कहाँबाट हेरिन्छ, कुन कुन विषय पेसा क्षेत्रमा राम्रो छ, यो सबै कुरा सविस्तार बताउने प्रयास गर्दछौँ। र हाम्रो राशिफलको आधार यो यो तरिकाले यो यो कुरालाई हामी समेट्छौँ भनेर मेष राशिको राशिफलमा बताएका छौँ। यो सिंह राशिको राशिफलमा सिधा सिधी विषय प्रवेश गर्दछौँ। सामान्यतया तपाईका लागि हामी कुन कुन क्षेत्र पेसा व्यवसायमा विशेष राम्रो छ, विशेष अग्रसरता देखाउने, को व्यक्तिसँग नजिकको सम्बन्ध राखेर काम गर्दा राम्रो हुन्छ, कुन व्यक्तिसँग सावधानी अपनाउने, कुन गते राम्रो, कुन गते नराम्रो, कुन गते विशेष राम्रो, कुन गते विशेष नराम्रो, यो कुराकानी जोड्छौँ। यसका बारेमा साथीभाइले कमेन्ट गर्नुहुन्छ, होइन यो राम्रो गते नराम्रो गते, यो धेरै भयो लामो भयो भन्नुहुन्छ। अनि हामीले हाम्रो टिमसँग बसेर सरसल्लाह गऱ्यौँ, होइन के छ यो हटाउँ त, मान्छेले यसरी कमेन्ट गर्दैछन् भनेर सल्लाह गऱ्यौँ। तर हाम्रो प्राविधिक पक्षको प्रमुख विशाल आचार्य हुनुहुन्छ, उहाँले होइन नहटाउने, मेरो ठ्याक्कै नराम्रो भनेकै दिनमा चाहिँ असारमा खुट्टामा यो घाउ चोटपटक लाग्यो, अब यो जिन्दगीभर रहन्छ, यो हटाउनु हुँदैन, यो त मैले अनुभव गरेको छु भन्नुहुन्छ उहाँ आफै। हामीले सल्लाह गर्दाखेरि उहाँ आफै भन्नुहुन्छ। भनेपछि यस्ता किसिमका कुराहरूमा तपाईँ सावधानी अपनाउनु होला, नराम्रो दिन छ, विशेष सावधानी अपनाउनु होला, भगवान मन्त्र पूजा पाठ के गरेर हुन्छ सावधानी अपनाउनु होला भन्न खोजेका हौँ। त्यो कुरालाई तपाईँले आत्मसात गर्नुहुन्छ भन्ने मनसायका साथमा कुरालाई अगाडि बढाउँछौँ। सेयर बजारमा कस्तो छ, कुन कपडा लगाएर अन्तर्वार्तामा जाँदा राम्रो हुन्छ, कुन मन्त्र पढ्दा राम्रो हुन्छ, के कुरामा सावधानी अपनाउने, भाग्य चम्काउन के गर्नुपर्छ, यो सबै कुराकानी सबैको राशिफलमा, सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ। तपाईँ सिंह राशिका साथीका लागि सूर्य ग्रह चाहिँ वैशाखमा 1 को अङ्कमा मेष राशिमा, जेठमा 2 को अङ्कमा वृष राशिमा रहन्छन्। एक महिनाभरि नै सूर्य ग्रह 2 को अङ्कमा रहन्छन्। यो 2 को अङ्क भनेको तपाईँका लागि, तपाईँ सिंह राशिका लागि पेसा, कर्म, बुवा भन्ने कोठा हो। त्यो कोठामा बसेर के भन्छन् भने सौख्यम, कर्म सिद्धि भन्दैछन्। सुख हुने अरे, कर्म सिद्धि हुने अरे, तपाईँले गरेका काममा सिद्धि प्राप्ति हुने अरे। अब यहाँनिर मूलतः सूर्य ग्रह सकारात्मक भएपछि पहिलो कुरा तपाईँको अनुहारमा चमक आउँछ, एक किसिमको चमक, त्यसले गर्दा मान्छेले पत्याउँछ। अर्को कुरा रहन्छ यो वायरलेस कनेक्सन हुन्छ नि, को मान्छे सम्झिने त, यसो सम्झिँदा सबभन्दा मिल्ने साथी को, एउटा दुइटा आउँछ, सयौँ छन् नि साथीभाइ, दिमागमा एउटा दुइटा आउँछ। एकदम नजिकको नाता सम्बन्ध को, एउटा दुइटा आउला होइन। त्यसो भएका कारणले गर्दा धेरै मान्छेले तपाईँलाई सम्झिन्छन्। नातामा सम्झिँदा पनि, मिल्ने साथीमा सम्झिँदा पनि हुन्छ नि, ठ्याक्क ठ्याक्क दिमागमा आउने भनेको वायरलेस कनेक्सन, केही न केही त यो कनेक्सन हुन्छ नि यो डिभाइससँग अर्को डिभाइसको, त्यो कनेक्सन राम्रो भएपछि धेरै मान्छेले तपाईँलाई सम्झिने भएका कारणले गर्दा कर्मसिद्धि हुन्छ। सूर्य ग्रहको यो एक किसिमको तेज हो, एक किसिमको त्यसले झड्कार्छ त्यो व्यक्तिलाई, अरू व्यक्तिलाई। त्यसो भएका कारणले गर्दा सुख पनि प्राप्त हुन्छ, कर्मसिद्धि पनि हुन्छ भन्छ। फेरि सूर्य ग्रहको आफ्नो किसिमको काम अन्तर्गतमा कुनै पनि जागिर, सरकारी होस् प्राइभेट होस्, सबै जागिर, वैदेशिक रोजगारी सूर्य ग्रहको काम हो हैन। तामासँग जोडिएको व्यापार व्यवसाय, रातो चिजको व्यापार व्यवसाय, आगो बाल्ने म्यानुफ्याक्चरिङ कम्पनीहरू जे होस् सूर्य ग्रहको काम हो। यी सबै काममा तपाईँका लागि सौख्यम, कर्मसिद्धि भन्दैछ। यो कुराकानी भयो भने सम्बन्धलाई हेर्ने हो भने बुवासँगको सम्बन्ध विशेष राम्रो हुन्छ। बुवालाई प्रस्ताव राख्नुपर्छ, ल बुवा यसो गरौँ, पैसा चाहियो, परामर्श चाहियो, जग्गा जमिन विक्रय गर्नु पर्यो, व्यवसाय सुरुवात गर्नु पर्यो, बुवासँग प्रस्ताव राख्ने, आशीर्वाद लिने, परामर्श लिने, पैसो लिने, जे होस् बुवासँगको सम्बन्ध विशेष राम्रो हुन्छ। पेसा परिवर्तन गर्न पनि सक्नुहुन्छ तपाईँले। यो महिनाभरि नै यो सूर्य ग्रह यहाँ बसेर पेसा भन्ने कोठामा बसेका कारणले गर्दा अहिले कुनै एउटा पेसामा हुनुहुन्छ, अब अर्को पेसातिर जानु पर्यो भन्ने लाग्दैछ भने त्यो सोचेको पेसामा जान सक्नुहुन्छ। यसलाई नछोडी जान पनि सक्नुहुन्छ नि, होइन? समाउने टेक्ने भन्छ नि, होइन? टेक्ने पनि छोडो, समाउने पनि छोडो, अनि अर्कातिर भरे समाइएन भने त रुखबाट लडिन्छ भने जस्तै तपाईँले आफूले गरिरहेको काम पनि गर्दै गर्नु होइन, पेसा परिवर्तन गर्नु पर्यो, यो नगरौँ अर्कोतिर जाउँ भन्ने लाग्छ भने यसलाई बिस्तारै बिस्तारै राखिरहने, क्या हो क्या हो नयाँमा थाहा छैन, तर पेसा परिवर्तन गर्नका लागि कसो न कसो सूर्य ग्रहले साथ दिँदैछ, काममा सफलता प्राप्त हुन्छ भन्छ। अनि सँगसँगै यही सूर्य ग्रहले चाहिँ यो कर्मठता भन्छ, तपाईँको काम गर्ने क्षमता हुन्छ नि, काम गरौँ गरौँ जस्तो लाग्ने, अहिले छिटै गर्नुपर्छ, मेरो काम हो यो, छिटै गर्नुपर्छ भन्ने एक किसिमको ऊर्जा दिन्छ। अनि सपना पनि देखाउँछ, यो यसो गर्नु पर्यो जीवनमा, यो व्यवसाय गर्नु पर्यो, यो जागिर खानु पर्यो, सेयरमा लगानी गर्नु पर्यो, जग्गा किन्नु पर्यो, घर बनाउनु पर्यो, गाडी किन्नु पर्यो, अथवा सन्तान सन्तति उत्पादन गर्नु पर्यो। एउटा सपना हुन्छ नि, एउटा एम तपाईँले सोच्दा हुन्छ। यो महिनामा सूर्य ग्रहको सिधै तेजले तपाईँलाई सौख्यम कर्मसिद्धि भन्दैछ। यो महिनामा तपाईँले सोचेको बनाएको एम सपना जे भनौँ, अठोट जे भनौँ, त्यसले साकार स्वरूप लिन्छ र त्यो चाहिँ सकारात्मक हुन्छ, हुन जान्छ। कहिलेकाहीँ सोचे जति सबै राम्रो हुन्छन् भन्ने होइन, तर यो महिनामा सोचेको चाहिँ सूर्य ग्रहको सकारात्मक भएका कारणले गर्दा राम्रो हुन जान्छ। दुई ठाउँमा जग्गा किन्यो होइन, एक ठाउँमा एउटा महिनामा किन्यो होला, अर्को ठाउँमा अर्को महिनामा किन्यो होला, अर्को ठाउँमा एक ठाउँमा एक बेलामा यो ठाउँमा किन्नु पर्यो जग्गा, यो ठाउँमा किन्नु पर्यो यो भनेर सोचियो होला। त्यो सोचेको 5 वर्ष पछाडि कुनै तलमाथि भइरहेको हुन्छ, कुनै स्वाट्ट बढ्ने हुन्छ, कुनै स्वाट्ट घट्ने हुन्छ होइन। घट्ने त अब जग्गामा त्यति हुँदैन, तर पनि अरू कुरामा अठोट चाहिँ यो महिनाको अठोट, यो महिनाको सपना तपाईँको विशिष्ट राम्रो हुन जान्छ सूर्य ग्रह सकारात्मक भएका कारणले गर्दा सौख्यम कर्मसिद्धि भन्दैछ। र सँगसँगै साधु, सँगसँगै सासु आमासँग कुनै प्रस्ताव राख्नुपर्छ भने पनि, तपाईँ बुहारी हुनुहुन्छ भने सासु आमासँग, ज्वाइँ हुनुहुन्छ भने सासु आमासँग केही प्रस्ताव वा केही ल यसो गरौँ उसो गरौँ होइन, त्यहाँनिर व्यापार व्यवसाय केही छ भने उहाँको सल्लाह सुझाव, सल्लाह मात्रै भए पनि, आशीर्वाद मात्रै भए पनि तपाईँलाई राम्रो हुन्छ भने पद प्रतिष्ठाका लागि यो महिना तपाईँका लागि विशेष राम्रो छ, प्रयास गर्न सक्नुहुन्छ। सरुवाका लागि, बढुवाका लागि, वैदेशिक रोजगारीमा हुनुहुन्छ त्यो देशबाट अर्को देशमा जानका लागि तपाईँले प्रयास सुरुवात गर्न सक्नुहुन्छ, विशेष राम्रो हुन्छ। यो अर्को कुराकानी। अर्को कुरा रहेको छ लक्ष्य प्राप्तिका लागि तपाईँले वर्षौँ पहिलादेखि यो ठाउँमा म पुग्न पाएँ हुन्छ नि, त्यो प्रमुख हुन पाए वा केही नेता हुनुहुन्छ तपाईँ वा कुनै नियुक्तिको सम्भावना रहेको छ तपाईँका लागि होइन, कसैले काहीँ लगेर नियुक्ति राखिदिन्छन् कि भन्ने छ भने, लक्ष्य छ भने तपाईँको यो महिनामा हुन सक्छ। अन्य कुनै व्यापार व्यवसाय पनि यस्तो खालको इस्ट्याब्लिस गर्न पाए, यस्तो बिजनेस इस्ट्याब्लिस गर्न पाए भन्ने तपाईँको दिमागमा छ भने यो प्राप्ति हुन्छ अरे। लक्ष्य प्राप्त गर्नका लागि सूर्य ग्रहले पुराका पुरा साथ दिएका छन् यो महिनामा। यो कुराकानी रह्यो भने अर्को कुराकानी रहन्छ, सूर्य ग्रह यहाँ बसेर दृष्टिगोचर यहाँ बनाउँछन्। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं घरमा हेर्दछन् अरे। अब यो राम्रो ग्रहले सातौंमा हेर्दा कहाँ हेर्छन्? 1 2 3 4 5 6 7 यो कोठामा। यो कोठा भनेपछि घर बनाउनका लागि, घर, म अब घर बनाउनु पर्यो भन्ने अठोट राख्दै हुनुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ। ल अब कुरा त एक दिन चल्ने हो नि, कुरै सुरु नभइकन त घर सुरु हुँदैन। कुरा सुरु गर्न सक्नुहुन्छ, साइत साइत हेर्न सक्नुहुन्छ, आमासँग प्रस्ताव राख्न सक्नुहुन्छ। सवारी साधन तपाईँको छ वा सवारी साधन किन्नुपर्नेछ, साइकल होस्, बाइक होस्, गाडी होस्, जे होस् होइन, सवारी साधन किन्नुपर्ने छ भने पनि तपाईँलाई हुन्छ। अब यो कुरा चाहिँ व्यापारको कुरा होइन है। यहाँनिर जस्तो सवारी साधन भनेको व्यावसायिक कुरा गरेका छैनौँ हामीले, घरमा आफ्नो व्यक्तिगत प्रयोजनका लागि किन्नुपर्ने सवारी साधनमा सकारात्मक अवस्था देखाउँदैछौँ। व्यावसायिक हो भने फेरि आउँछ, त्यो आफ्नै तरिकाले आउँछ, आयसँग जोडिएको हुनुपर्छ त्यो कुरा, त्यो आयो भने फेरि भनौँला। अब यहाँ सवारी साधनसँग जोडेर तपाईँले व्यक्तिगत प्रयोजनका लागि तपाईँले किन्न, सोच्न, सुरुवात गर्न केही गर्न सक्नुहुन्छ। आमासँग प्रस्ताव राख्न सक्नुहुन्छ तपाईँले, केही गरौँ, पैसो चाहियो, यस्तो गर्छु म, हुन्छ नि। आमासँग हिमचिममा रहने त्यसले राम्रो बनाउँछ तपाईँका लागि। कृषि कर्ममा पनि तपाईँ लाग्दै हुनुहुन्छ, कृषि गर्नु पर्यो, फर्म खोल्नु पर्यो होइन, वा पशुपालन गर्नु पर्यो, होइन, पशुपालन पनि तपाईँलाई राम्रो छ भने अहिले यो महिनामा सोच्दै हुनुहुन्छ भने त्यसलाई सुरुवात गरिहाल्नु। कहीँ लगेर दर्ता गर्ने कि निवेदन दिने कि निवेदन सिवेदन के लेख्ने कि पार्टनरसिप ल काम गरौँ, यस्तो यस्तो कृषिको फर्म गरौँ, पशुको पालन गरौँ, के गरौँ, उत्पादन गरौँ होइन, यस्तो केही छ भने मिटिङहरू बढी मात्रामा गर्नु यो महिनामा राम्रो हुन्छ, राम्रो हुन जान्छ, कालान्तरमा राम्रो हुन जान्छ। यो छ भने ससुरा बुवासँग पनि तपाईँ बुहारी हुनुहुन्छ भने ससुरा बुवासँग, ज्वाइँ हुनुहुन्छ भने ससुरा बुवासँग पनि प्रस्तावहरू राख्दा हुन्छ, किनभने यो सूर्य ग्रहको दृष्टिगोचर राम्रो परेका कारणले गर्दा पश्यन्ति सप्तमम सर्वै भन्ने सूत्रले यहाँनिर गर्दैछ, सूर्य ग्रहले राम्रो गर्दैछ। मातृभूमिको यात्रा हुन्छ अरे, तपाईँको विदेशमा हुनुहुन्छ स्वदेशको यात्रा हुन्छ, वा यो पालि स्वदेशको यात्रा बनाउनु भयो भने धेरै धेरै ठुल्ठुला कामहरू बन्छन्। अब यहाँ कसो भयो भने आमासँग पनि बुवासँग पनि राम्रो बनाएको छ, आमासँग प्रस्ताव राख्ने, बुवासँग प्रस्ताव राख्ने, ल अंशगण बन्ड गरौँ, जग्गा आफ्नो नाममा सारौँ, आफ्नो आफ्नो नाममा पारौँ भन्ने छ। तपाईँ विदेशमा हुनुहुन्छ त्यो पनि एउटा राम्रो कुरा हुन्छ। अथवा होइन अब दाजुभाइलाई बाँड्नु होला, म विदेशमा आएँ थोरै अब राम्रै छ यहाँ कमाइ, अलिकति मलाई यसो पितृप्रसाद केही राखिदिनु होला, अरू दाजुभाइलाई बाँडिदिनु होला भनेर आएर तपाईँले सिग्नेचर गरेर जान सक्नुहुन्छ। मातृभूमिको यात्रा पनि तपाईँको विशिष्टता राम्रो किसिमको रहेको छ यदि विदेशमा हुनुहुन्छ भने। र चौपायाको प्रेम बढ्छ अरे। चौपाया पशु पक्षीहरू हुन्छ नि, चारखुट्टे, चौपाया भनेपछि चारखुट्टे कुकुर होला, बाख्रा होला, होइन खसी बोका होला, यिनीहरूको प्रेम हुन्छ, यिनीहरूको सेवा गर्दा पनि राम्रो हुन्छ। यिनीहरूको अघि पनि हामीले पशु चौपायाको व्यापार व्यवसाय सुरुवात गर्दा पनि हुन्छ भनेका छौँ। र सँगसँगै तपाईँले माध्यमिक शिक्षा, कुनै आधारभूत शिक्षा तपाईँसँग छ, कम्प्युटरको बेसिक नलेज छ, अब अलिकति माध्यमिक तहको जस्तो पढ्नु पर्यो भन्ने छ, अलिकति बढी ट्रेनिङ लिनु पर्यो जस्तो छ भने माध्यमिक तहको शिक्षा कुनै पनि क्षेत्रको आफ्नो आफ्नो किसिमको हुन्छ। तपाईँ आफू PhD holder होला तर कम्प्युटर चलाउन भुत्लो भाङ आउँदैन भने के गर्ने, होइन? त्यसो भएका कारणले गर्दा कुनै पनि प्रविधि मैत्री माध्यमिक तहको बेसिक चाहिँ तपाईँसँग छ, अलिकति माथिको केही केही कुरा सिक्नुहुन्छ भने जस्तो सामान्य सेयर बजारको लगानी गर्ने छ तर ट्रेनिङ लिएको छैन, सामान्य दिमागमा चाहिँ छ तर ट्रेनिङ लिनुभएको छैन भने सेयर बजारको तालिम लिन सक्नुहुन्छ माध्यमिक तह जस्तो अन्तर्गतको। र छातीमा पेटमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ यो महिनामा। ग्रह अनुकूल भएका बेलामा त्यस किसिमका उपचारहरू लाग्छन्। नानुकूलम त भैषजम भन्छ शास्त्रले। ग्रह अनुकूल भएन भने औषधिले पनि काम गर्दैन, यताबाट आउँछ यता जान्छ अथवा अर्कातिर असर गरिदिन्छ, ठ्याक्कै काम गर्दैन। त्यसो भएका कारणले गर्दा छातीको र पेटको समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। बर बगैँचामा केही बोट बिरुवा गोड मेल गर्नुभयो भने एक किसिमको रिफ्रेसनेस, एक किसिमको आनन्द सुख महसुस गर्न सक्नुहुन्छ। अनि सँगसँगै बगैँचाको कुरा भयो भने भूत प्रेतको बाधा छ मलाई, म झस्किन्छु, डराउँछु, सपनामा पनि डराउँछु, शत्रुले पनि लाग्यो होला, के गरे होला भन्ने लाग्छ भने तपाईँले भूत प्रेतको बाधा हटाउन सक्नुहुन्छ योपालि। मन्त्र पढेर हुन्छ कि पूजा गरेर हुन्छ कि हवन गरेर हुन्छ कि धूप लगाएर हुन्छ कि त्यो भूत प्रेत शत्रु जाओस् हे भगवान् कसरी भन्नुहुन्छ भन्नु होइन भने यो क्या हो यस्तो, म पनि एकदम झस्केको झस्के गर्छु, सधैँ सपनामा खराब मात्रै सपना देख्छु, के हुन्छ के हुन्छ खोइ केही थाहा छैन, कसैले केही बिगारेको छैन, तर मलाई के को बाधा के को बाधा जस्तो लागेको छ। औडाहा हुन्छ नि मनमा, औडाहा हुन्छ, केही बिग्रेको छैन तर औडा मनमा त्यसै बेचैन जस्तो खुसी जस्तो भइरहेको छैन भने याद गर्नुहोस् केही न केही भूत प्रेत शत्रु केही न केही बाधा छ, त्यसलाई हटाउन सकिन्छ। हामीलाई सम्झिनु भयो भने हामी यस्तो तरिकाले हटाउँछौँ, यस्तो तरिकाले तपाईँले सुन्नुपर्छ मन्त्र भनेर तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ हामी यहीँबाट तपाईँको त्यो भूत प्रेत बाधा मन्त्र पढेर तपाईँलाई सुनाएर काम गरिदिन्छौँ। यो कुराकानी रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा। र सँगसँगै यो कुरा रह्यो सूर्यको। अब सूर्यको आफ्नो कुरा हुन्छ। सूर्य ग्रह त सिंह राशिको राशि स्वामी हो, तपाईँको आफ्नै राशि स्वामी हो, आफ्नै काम त जहाँ भए पनि हेर्नु पनि पर्दैन। पोखरामा जग्गा छ होइन, बढ्यो भने तपाईँ झापामा भए पनि अमेरिकामा भए पनि त्यो जग्गा बढेको त तपाईँलाई फाइदा हो, हेर्नु पनि पर्दैन, देख्नु पनि पर्दैन। त्यस्तै तपाईँको आफ्नो हो यो कोठा, सूर्य ग्रहको आफ्नो हो होइन, तपाईँको आफू सिंह राशिको आफ्नो ग्रह सूर्य हो। र यसो भएका कारणले यो कोठाका काममा लागि पनि सूर्य ग्रहले राम्रो गर्छ। अब यहाँ के हुन्छ भने सूर्य ग्रहले रमाइलो किसिमको छोटो छोटो यात्रा गराउँछ अरे, शरीरमा गर्व लाग्छ अरे, म राम्रो छु, अग्लो छु, होचो छु होइन, ठिक छु, अनुहार ठिक छ, आँखा ठिक छ, ठिक छ, राम्रो छ, सबै कुरा ठिक छ। शरीरको आफ्नो शरीरमा गर्व लाग्छ, जे छु ठिक छु, शरीरको गर्व लाग्छ। र आभा शक्ति अघि पनि आएको थियो, सूर्य ग्रहको आफ्नो काम पनि हो यो। आभा शक्ति औरा शक्तिसँग सम्बन्ध राखेर, विवेक शक्तिसँग सम्बन्धित राखेर राम्रो गर्छ भने मानसिक स्वास्थ्य पनि ठिक हुन्छ, तनावको मात्रा कम हुन्छ। तनाव हुने हुन्छ नि, यो सूर्य ग्रहले तनावको मात्रालाई कम गराइदिन्छ, आफसे आफ कम गराइदिन्छ। त्यही बेलामा तपाईँले त्यस तनाव छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। ग्रहले आफै उपचार गर्न खोजिरहेको हुन्छ। जस्तो मानौँ यहाँ काटो, उपचार त आफै भइहाल्छ, तर यसलाई सुरक्षित तरिकाले एउटा कुनै कपडा टालोले केहीले यसो छोप्नु भने आफै उपचार हुन्छ, त्यहाँ औषधि हालिरहनु पर्दैन। तर अलिकति सहयोग बाहिरबाट पनि गर्नुभयो, खानपानमा पनि साथ दिनुभयो भने अनि यो पाक्न पाउँदैन, न त कहिलेकाहीँ केही काटो भने पाक्छ भन्छ नि, होइन? त्यसो भएका कारणले गर्दा ग्रह अनुकूल भएका बेलामा ठ्याक्कै त्यस किसिमको भूत प्रेतको बाधाहरू हटाउने ओर्ने, मानसिक स्वास्थ्य बिग्रिएको छ, टेन्सन हुन्छ, डिप्रेसन भएको छ, के छ, मानसिक स्वास्थ्य बिग्रेको छ, यही बेलामा पूजा पाठ मन्त्र केही गरेर यसो अलिकति गर्नु ठ्याक्कै राम्रो हुन्छ। ग्रहले पनि साथ दिएको बेलामा त्यही बेलामा उपचार गर्नुभयो भने चरित्रको हिसाबमा पनि मान्छेले साथीभाइ इष्टमित्रले ठिक छ हौ, त्यो पहिला चाहिँ अलिक बिग्रिएको थियो, अलिकति चारित्रिक रूपमा ठिक थिएन त्यो, तर अहिले ठिक भइछ हुन्छ नि, यस्तो खालको कुराकानी गर्न सक्छन्। ठिक भएछ वा भइछ, अब के भन्छन् उनीहरूले आफ्ना साथीभाइ इष्टमित्रले। अनि निन्द्रा पनि पहिला पहिला नपरे जस्तो हुने, निन्द्रामा होइन बरबराउने जस्तो, निन्द्रै नलाग्ने जस्तो हुन्थ्यो, अब अहिले निन्द्रा ट्याक्क मिल्छ। अब यसैका लागि केही न केही ट्रिक पनि हुन्छ, केही न केही खानपान पनि हुन्छ। निन्द्रा नलाग्ने समस्या छ भने यस्तो बेलामा तपाईँले उपचार गर्नुभयो, मन्त्रहरू सुन्नुभयो, वा बेलुका सुत्ने बेलामा दालचिनी अनि यो यतापट्टिको जाइफल यस्ता चिजहरू केही चिज खानुभयो भने, जाइदानो भन्छ नि, त्यसको यसो घोटेर केही खानु भने निन्द्रा टक्क राम्रो पर्न सक्छ र अनुहारमा एक किसिमको चमक आउँछ, राम्रो हुन्छ। श्रृङ्गारमा पनि रुचि राख्छ, श्रृङ्गार गरौँ गरौँ जस्तो लाग्छ, गाजल लगाउँ, लिपस्टिक लगाउँ, यसो केही चिज लगाउँ, वा केटा मान्छे हुनुहुन्छ भने दारी काटौँ, होइन, केही अलिकति चडाकचुडुक बनेर हिँडौँ, ए म जस्तो छु त्यस्तो छु जुजुमान भने जस्तो नभएर अलिकति श्रृङ्गार गर्न पनि मन लाग्छ, पर्फ्युमहरू यसो छर्क्यौँ, केही गरौँ भन्छ नि, अलिक राम्रो बनौँ, राम्रो देखियौँ जस्तो लाग्छ आफूलाई। त्यसले पनि तपाईँलाई व्यक्तित्व निखार गर्नेमा धेरै नै काम दिन्छ, मन लाग्छ, पहिलाभन्दा अलिकति बढी अलिकति राम्रो तरिकाले मन लाग्छ, बढी भन्नाले फेरि व्यवस्थित मन लाग्छ भनौँ न, भद्दा मेकअप नगरेर अलिकति ठिक्क ठिक्क गरौँ न, यस्तो साह्रो भद्दा पनि गर्नु हुँदैन जस्तो हुन्छ नि। यो श्रृङ्गारमा रुचि व्यवस्थित ढङ्गको हुन्छ भन्ने कुरा गरौँ। र आत्मबल बढ्छ, अब म यो गर्छु, सक्छु, म सक्षम छु जस्तो एक किसिमको आत्मबल बढ्छ, बलवत्ता पनि बढ्छ। फेरि पहिला पहिला त म 20 किलो उठाउन सक्दिनँ थिएँ, अहिले त 30-40 किलो झ्याप्पै उठाइदिन्छु जस्तो बल पनि बढेर जान्छ। बाहुबल, आत्मबल हुन्छ नि, यो बल पनि जान्छ। ख्याति पनि पर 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 परसम्म मान्छेहरूले, नयाँ नयाँ मान्छेहरूले चिनिरहेका हुन्छन्, तपाईँको ख्याति पनि बढ्दै बढ्दै जान्छ है। शरीर, शारीरिक रूपमा कुनै कमी कमजोरी दुखो आया आथा केही छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। शारीरिक कमजोरीको लागि पनि उपचार गर्न सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ, काहीँ कतै केही दुख्दैछ ओर्दैछ भने शारीरिक उपचारमा पनि लाग्न सक्नुहुन्छ। यो सबै सूर्य ग्रहले दिएको फलसँग जोडिएर हामीले कुराकानीमा जोड्यौँ। अब मङ्गल ग्रहमा जान्छौँ। मङ्गल ग्रह चाहिँ 22 गतेसम्म यो कोठामा बस्दा रहेछन्, 23 गतेदेखि यतापट्टि सर्दा रहेछन्। 22 गतेसम्म के भन्छन् भने मङ्गलले भयम पाप वृद्धि भन्दैछन्, डर हुन्छ अरे, पाप कुत्सित कर्म नराम्रो काम बढाउँछ अरे। अब यसो भएका कारणले गर्दा तपाईँ सावधान हुनु पर्यो। 22 गतेसम्म खराब काम चाहिँ नगर्नु है, पापी काम चाहिँ नगर्नु है, यसले डुबाउँछ है तपाईँलाई। यो पापी काम गरेर 22 गतेभित्रमा तपाईँको के हुनसक्छ? दुर्घटना हुनसक्छ, अङ्गभङ्ग हुनसक्छ, कष्ट आउन सक्छ, डर, अनावश्यक किसिमको डर लाग्न सक्छ पापी काम गरेर है। अनि अलिअलि संलग्न भएर अनि आरोप आउन सक्छ, त्यसले त हिनामिना गरेछ, काहीँ न काहीँ कतै न कतै नाम केही न केही संलग्नता केही न केही जोडिएर न आउने हो। हावै नचली त पात हल्लिँदैन भन्छन् नि, होइन? महाकालीको कुनै फाइनेन्समा बहुउद्देशीयमा घोटाला भयो अरे, त्यो झापाको मान्छे जिन्दगीमा कहिल्यै त्यहाँ नपुगेको मान्छेलाई चाहिँ आरोप त आउँदैन, होइन? कसो न कसो केही न केही त्यहाँ जोडिएको छ के र पो आरोप आउँछ त, त्यसै आउँछ। अब यसो भएका कारणले गर्दा तपाईँ अलिकति पापवृद्धि गर्नुभयो, अलिकति संलग्नता रहनुभयो, नामसाम कतै मुछिन गयो भने तपाईँलाई झ्याप्प तान्छ, आरोप लाग्छ।
त्यसो भएका कारणले गर्दा आरोप पनि नआउने गरी तपाईँका आफ्ना नागरिकता कहाँ छन्, आफ्नो के अरे नाम कता कता प्रयोग हुँदैछन्, यो चाहिँ विचार गर्नुपर्छ होइन। मलाई थाहा छैन भन्न पाइँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले आफूले विचार गर्नुहोला। पाप कर्ममा तपाईँ संलग्न हुनुभयो भने तानियो तानियो, पाप कर्ममा संलग्न हुनु भएन भने पनि तपाईँको नाम नागरिकता प्रयोग गरेर कसैले केही कुत्सित काम गर्दैछन् कि तपाईँको आफ्नो सामान चाहिँ सुरक्षित राख्नुपर्छ है। यो कुरा विचार गर्नुहोला। पाप वृद्धि हुँदैछ भन्दैछ, खुट्टा तान्ने प्रवृत्ति हुन्छ, खुट्टामा केही समस्या हुनसक्छ, मृत्यु हुनसक्छ, आत्महत्या गरौँ गरौँ जस्तो लाग्न सक्छ, मरौँ कि क्या हो जस्तो लाग्न सक्छ, है यो जिन्दगी यस्तै रहेछ जस्तो लाग्न सक्छ है। 22 गतेसम्म यो कुरा विशेष विचार गर्नुहोला। सिंह राशिका साथीहरूलाई मानसिक सन्तुलन गुमाउनु भएको छ, केही आरोप सारोप ठुलो आरोप सारोप लागेको छ भने 22 गतेसम्म चाहिँ आत्महत्या पो गर्छ कि भनेर आफन्त इष्टमित्र साथीभाइ इष्टमित्रले यसो विचार गरिदिनु होला, उसलाई धेरै तनाव नदिनु होला। अनि जलको यात्रा हुन्छ अरे, अलिक कष्टकर यात्रा हुन्छ भन्दैछ यो मङ्गल ग्रह 22 गतेसम्म होइन। भूत प्रेतको बाधा पनि हुनसक्छ अरे, डर लाग्न सक्छ अरे, यसरी बताएको छ 22 गतेसम्म। अनि सँगसँगै यो 22 गतेभन्दा पछाडि 23 गतेदेखि चाहिँ अलिक ठिक छ यिनै यिनै कुरामा। अब फेरि हामी जोड्छौँ, 23 गतेदेखि रुग भयम सुखम, रोगको डर चाहिँ हुन्छ, ला म त बिग्रिन्छु कि क्या हो, नासिन्छु कि क्या हो, ठुलो रोग लाग्छ कि क्या हो, क्यान्सरै लाग्छ कि क्या हो भन्ने एउटा ठुलो रोगको डर चाहिँ लाग्छ, तर सुख चाहिँ प्राप्त हुन्छ भन्दैछ। अब फेरि यो मङ्गल ग्रहको आफ्नो किसिमको काम चाहिँ 22 गतेसम्म झनक्क झनक्क रिस उठ्छ। तपाईँ सिंह राशिका साथीहरू विचार गर्नुहोला, त्यो रिस खा आफू, बुद्धि खा अर्को। यसो भएका कारणले गर्दा 22 गतेसम्म रिसाउने कुरामा एकदमै सावधान हुनुहोला, धेरै नरिसाउनु होला, रिसाएर बिग्रिन सक्छ 22 गतेसम्म। त्योभन्दा पछाडि 23 गतेदेखि ठिक छ। फेरि यो रोगसँग जोडेर हेर्ने हो भने यो रगतमा लाग्ने रोग, रगतको प्रेसर हुन्छ, सुगर हुन्छ नि, यस्ता यस्ता रोगहरूमा समस्या हुनसक्छ। 22 गतेसम्म बडो सावधानीपूर्वक गर्नु होला। 23 गतेदेखि बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। र सँगसँगै अर्को कुराकानी के रहन्छ भने मङ्गल ग्रहको कुरा चाहिँ 22 गतेसम्म कमसल, 23 गतेदेखि राम्रो भएका कारणले गर्दा आर्मीमा, प्रहरीमा, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा, चिकित्सा क्षेत्रमा, चिकित्साको व्यापार व्यवसायमा, मेडिकल मेडिसिनको व्यापार व्यवसायमा, यी खनिज पदार्थको व्यापार व्यवसायमा 22 गतेसम्म नौसिनु होला। 23 गतेदेखि काम गर्नु, लगानी गर्नु, रिक्स मोल्नु, अग्रसरता देखाउनु, दर्ता गर्नु, मिटिङ गर्नु 23 गतेदेखि गर्नु। 22 गतेसम्म कसो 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 कुरो बिग्रिन्छ, त्यो बेलामा केही नगर्नु, चुपा लगाएर बस्नु। छ तपाईँको भने पनि त्यसलाई चलाउने मात्रै कोसिस गर्नु, सस्टेन मात्रै राख्नु। त्यो बेलामा गर्नु भने चुर्लुम्बो डुब्नुहुन्छ। फेरि 23 गतेदेखि फेरि लगानी पनि गर्दा हुन्छ, नयाँ विस्तार गर्दा पनि हुन्छ, पार्टनरसिपमा थप्दा पनि हुन्छ। यो क्षेत्रमा र आर्मीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ वा यता चिकित्सा क्षेत्रमा हुनुहुन्छ, केही पद प्रतिष्ठा सरुवा बढुवा केही भनसुन केही गर्नुपर्ने छ भने 22 गतेसम्म नगर्नु, चुप लगाएर बस्नु। 23 गतेभन्दा पछाडि यसो भन्नु, मलाई यसो त्यता सरुवा गरिदिने कि होइन। यो अघि हामीले क्षेत्र भन्दैछौँ है, यो क्षेत्रसँग जोडेर अन्य कुरामा हो भने ठिक छ, तर यो आर्मीमा, प्रहरीमा र चिकित्सा क्षेत्रको जागिरमा तपाईँले केही प्रयास गर्नु हुँदैन है। 22 गतेसम्म चुप लगाएर बस्नु, आरोप सारोप नआओस् भनेर राम्रो मात्रै काम गर्नु, काम मस्त गर्नु, कामै नगरी बस्नु भनेको होइन, काम गर्नु तर जोगिएर गर्नु। आरोप पो आउँछ कि ए कस्तो काम गरेको भनेर झन् दण्ड जरिमाना परिन्छ कि, एकदम विचार गर्नु। पाप वृद्धि, ठगौँ ठगौँ जस्तो लाग्छ कि होइन, अब ढिलो जानु पर्यो अनि यसरी झुक्क्याउनु पर्यो अनि हाजिर गर्दा यति लेख्नु पर्यो, पाप बुद्धि हुन्छ। पाप बुद्धिमा ढिलो गएर अनि टाइम चाहिँ छिटो छिटो लेख्ने हुन्छ नि त्यो जागिरमा। त्यस्ता किसिमका कुराहरू अहिले त अब त्यसले आफै पत्ता लगाउँछ, त्यो पनि याद गर्नु। पाप बुद्धि चाहिँ जाग्दैछ भने विचार गर्नु, तपाईँ फस्दै हुनुहुन्छ। अब ठग्नु पर्यो छल्नु पर्यो भन्न थाल्नु भने अब डुब्दै हुनुहुन्छ भन्ने बुद्ध हुन्छ। यो कुरा रहेको छ भने सँगसँगै 23 गतेदेखि तपाईँले जग्गा जमिनमा लगानी गर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीसँग प्रस्ताव राख्न सक्नुहुन्छ, ल यसो गरौँ उसो गरौँ केही गरौँ होइन, राख्न सक्नुहुन्छ। 23 गतेदेखिको कुरा चाहिँ राम्रो छ यो मङ्गल ग्रह अन्तर्गतको। अब हामी फेरि बुध ग्रहको कुराकानी जोडिन्छौँ। बुध ग्रहको कुराकानीमा 15 गतेसम्म भाग्य भन्ने कोठामा बसेका छन् यी बुध ग्रह र 16 गतेदेखि यता कर्म भन्ने कोठामा सर्छन् यिनै बुध ग्रह।
सरेर पनि राम्रो भनेका छन्। 15 गतेसम्म रुग भयम धननाश भन्दैछ, रोगको डर हुन्छ अरे, धनको नाश हुन्छ अरे। 15 गतेसम्म चाहिँ के के कुरामा बोल्ने काम छ तपाईँको, वकालत गर्ने काम छ, पढाउने काम छ, परामर्श दिने काम छ, गाउने काम छ, मार्केटिङ गर्ने काम छ। बोलेर केही काम लिनुपर्ने छ भने 15 गतेसम्म बडो सावधानीपूर्वक पुरानो कामलाई सञ्चालन मात्रै गर्नु, त्यसलाई छलाङ मार्ने कोसिस नगर्नु, त्यसले बिगार गर्छ। नयाँ नयाँ कामहरू आउँदैछन् भने 15 गतेभन्दा पछाडि पार्नु, वकालत गर्नुपर्ने काम छ, अन्तर्वार्ता दिनुपर्ने काम छ, गीत रेकर्ड गर्नुपर्ने छ, बोलेर काहीँ केही प्रस्ताव राख्नुपर्ने छ, मार्केटिङ गर्नुपर्ने छ भने पुरानो तरिकाले गर्नु। नयाँ छ भने 15 गतेभन्दा पछाडि पार्नु ठ्याक्कै राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला है। रोगको डर हुँदैछ, धनको नाश हुँदैछ 15 गतेसम्म चाहिँ। त्योभन्दा पछाडि 16 गतेदेखि के भन्दैछ भने बुधले सुखम सुभोग भन्दैछ। अब यहाँनिर रिकरेक्सन गर्नुपर्ने भयो। अघि कृषि कर्म छ नि, कृषि कर्मको काम हो बुधको काम। यदि तपाईँले कृषिको फर्म हरियो परियो नर्सरीहरू गर्नुहुन्छ भने चाहिँ तपाईँले 16 गतेदेखि गर्नुभयो भने राम्रो हुन्छ भने, पशुपालन गर्दै हुनुहुन्छ भने, पशुपालन गर्न खोज्दै हुनुहुन्छ, नयाँ दर्ता गर्न खोज्दै हुनुहुन्छ भने 23 गतेभन्दा पछाडि पार्दा राम्रो हुन्छ। यहाँनिर रिकरेक्सन गर्नुपर्ने भयो, किनभने सूर्यग्रहले राम्रो भनेको थियो तर स्वयं आफ्नै काम हुन्छ नि, बुधको आफ्नो काम हो, आफ्नो काम भएका कारणले गर्दा त्यहाँनिर अलिकति क्षेत्र मिल्दैन, क्षेत्र नमिलेका कारणले गर्दा त्यो त्यसरी रिकरेक्सन भएर जान्छ। कति बलवान कति कमजोर भन्ने कुरा यो बुझिन्छ। त्यसो भएका कारणले गर्दा हामी यहाँ कुराकानी गर्दैछौँ। केन्द्रीय सरकारले कुनै ठाउँमा लगानी गर्छ तर स्थानीय सरकारको प्राथमिकतामा नपरेको विषय छ भने सहयोग गरिदिँदैन त्यसले, त्यो स्थानीय सरकारले त्यति सहयोग गर्दैन, ए बेवास्ता गरिदिन्छ, अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। त्यसो भएर स्थानीय सरकार पनि राम्रो भएको भनेर हामीले यहाँ एउटै क्षेत्र परेको कुरा हामीले यहाँ जोड्न खोजेको कुरा के छ भने बुध ग्रहले चाहिँ 16 गतेसम्म विशेष राम्रो हुने र मङ्गल ग्रहले चाहिँ 23 गतेदेखि ठिक ठिकै राम्रो हुने भएका कारणले गर्दा त्यो अन्न अनाज र पशुपालनसँग सम्बन्धित कुरामा यहाँ गऱ्यौँ। अर्को कुराकानी रहन्छ बुध ग्रहको कुरा चाहिँ 16 गतेदेखि राम्रो भएका कारणले गर्दा बुध ग्रहले फुपूसँग, आमा समानका व्यक्तित्वसँग कुनै प्रस्तावहरू राख्नुपर्छ भने 16 गतेभन्दा पछाडि प्रस्ताव राख्दा राम्रो हुन्छ। पैसा चाहियो, सल्लाह चाहियो, परामर्श चाहियो, केही गर्नु पर्यो भने त्यो कुराकानी रहन्छ भने सँगसँगै अर्को कुराकानी रहन्छ बुध ग्रह चाहिँ यो कोठामा बसे पनि यसको स्वामित्व ग्रहणसँग जोडेर हेर्ने हो भने यो कोठाको मालिक ग्रह बुध ग्रह हो। यो कोठा भनेको 3 को अङ्क बुधको कोठा हो यो, हैन। आय आर्जन बढाउने कुरामा तपाईँको 16 गतेदेखि अलिक बढ्छ आय आर्जन। 16 गतेभन्दा पहिलाभन्दा 16 गतेभन्दा पछि चाहिँ याद गर्नुहोला कसो न कसो आय आर्जन अलिक बढे जस्तो, ट्रान्जेक्सन बढे जस्तो महसुस हुन्छ। कानमा कुनै समस्या छ, कानको उपचार गर्नुपर्ने छ भने तपाईँले 16 गतेभन्दा पछाडि तपाईँले प्रयोग गर्नुभयो, चेकअप गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने यो काँधमा काहीँ कतै समस्या छ, दुख्ने ओर्ने चिलाउने ओर्ने केही केही छ भने 16 गतेभन्दा पछाडि गर्दा राम्रो हुन्छ भने सँगसँगै केही चिज बेच्नुपर्नेछ, बिक्री वितरण गर्नुपर्नेछ। अब यो बेचेर अब चाहिँ पैसो नगद ल्याउनु पर्यो, आय हो त्यो पनि भने 16 गतेभन्दा पछाडि तपाईँले प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने कर्मकाण्ड सिक्नुपर्ने छ भने तपाईँले 16 गतेभन्दा पछाडि कर्मकाण्ड सिक्दा राम्रो हुन्छ। केही मेलमिलाप गर्नुपर्नेछ, सम्झौता गर्नुपर्नेछ, हैन, काहीँ सिग्नेचर गर्नुपर्नेछ मेलमिलापको भने 16 गतेभन्दा पछाडि मेलमिलाप गर्नुभयो भने राम्रो हुन्छ भने मेसिनको कामको प्रयोग गर्नुपर्नेछ। काहीँ मेसिन लगाएर, स्काभेटर लगाएर घर भत्काउनु पर्नेछ वा केही सरसफाइ गर्नुपर्नेछ वा केही मेसिनको प्रयोग गरेर केही काम गर्नुपर्नेछ भने 16 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ भने 16 गतेभन्दा पछाडि कुनै तपाईँलाई पुरस्कारहरू प्राप्त हुन सक्छ। तपाईँलाई केही पुरस्कार, हैन, राम्रै राशिको पुरस्कार आउन सक्छ, यसरी बताएको छ भने सँगसँगै अर्को कुराकानी रहन्छ 16 गतेभन्दा पछाडि यो कोठाको मालिक ग्रह पनि बुध ग्रह हो, यो 6 को अङ्कको मालिक ग्रह पनि बुध ग्रह हो। यसो भएपछि तपाईँको अनुमान पनि 16 गतेभन्दा पछाडि ठिक हुन्छ। त्यो सेयर यता जान्छ होला, यो बढ्छ होला, यो घट्छ होला, दाउ हुन्छ नि, दाउ हान्ने भन्छ नि, अनुमान राम्रो हुन्छ, यस्तो हुन्छ होला, होला त होलै हो, तर पनि सही परिदिन्छ। अनुमान सधैँ मिल्छ भन्ने होइन। 16 गतेभन्दा पछाडिका अनुमानहरू तपाईँका राम्रा हुन्छन्, बाणीमा शुद्धिकरण हुन्छ, मान्छेले पत्याउँछन्, प्याच्चपुच्च जाँदैन, ठिक्क व्यवस्थित ढङ्गमा जान्छ। 16 गतेभन्दा पछाडि अचल सम्पत्तिको काम कारवाही गर्नुपर्नेछ, जग्गा बेच्नु किन्नु पर्ने छ भने 16 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो हुँदो रहेछ। 23 गतेभन्दा पछाडि झन् धेरै राम्रो हुन्छ, किनभने जग्गा जमिनको क्षेत्र भनेको मङ्गलको क्षेत्र हो। मङ्गल 23 गतेदेखि झन् राम्रा छन् भनेपछि 23 गतेभन्दा पछाडि चाहिँ सूर्य पनि राम्रो, बुध पनि राम्रो, मङ्गल पनि राम्रो, तिनटै ग्रह राम्रो भएपछि त झन् राम्रो भयो। त्यसो भएपछि जग्गा जमिनको किन्ने बेच्ने ओर्ने काम छ भने 23 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो। अब सङ्ग्रह गर्नुपर्नेछ, पुराना पुराना सामग्रीहरू ल्याएर राख्नुहुन्छ, तपाईँ बेच्नुहुन्छ वा तपाईँको आफ्नो राख्ने एउटा रुचि छ होइन, खोज्नुहुन्छ, वर्षौँदेखि खोज्दै हुनुहुन्छ, एकमुखी रुद्राक्ष, जीमाला, बुद्ध चित्त अथवा दर्शन ढुङ्गा अथवा केही यस्ता चिजहरू खोज्दै हुनुहुन्छ वा एन्टिक चिजहरू अर्कै अर्कै चिजहरू पनि खोज्दै हुनुहुन्छ, सङ्ग्रहणीय सामग्रीहरू खोज्दै हुनुहुन्छ भने भेट्नुहुन्छ। हनुमाने पैसा हुन्छ नि, यो चाहिँ 16 गतेभन्दा पछाडि प्राप्त गर्न सक्नुहुन्छ, भेट्नुहुन्छ। आँखामा केही उपचार गर्नुपर्ने छ, आँखामा समस्या छ भने 16 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ, त्यो चाहिँ ग्रह अनुकूल हुँदैछन् 16 गतेभन्दा पछाडि। दाँतमा केही उपचार गर्नुपर्ने छ भने 16 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ भने आहारमा स्वभावमा परिवर्तन गर्नुपर्ने भयो। म साह्रै चुरोट खान्छु, साह्रै गाँजा तान्छु, साह्रै रौसी खान्छु अथवा अरू के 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 गर्छु, यो अलिकति भएन, मलाई स्वास्थ्यलाई राम्रो भएन, परिवारलाई पनि राम्रो भएन, पैसाको पनि नाश भयो, अब यो छोड्नु पर्यो भन्नुभयो भने 16 गतेभन्दा पछाडि छोड्नुभयो भने चाहिँ छोडेको छोडै हुन्छ। 16 गतेभन्दा अगाडि छोड्नु भने चाहिँ फेरि फेरि छोड्नुपर्ने हुन्छ। 7 पटक मैले छोडिसकेँ रक्सी खानलाई भनेर अस्ति एकजना साथीले कमेन्ट लेख्नुभएको थियो। अब त्यसो भए 7 पटक फेरि सुरु गर्नुभएछ। त्यसो भएपछि 16 गतेभन्दा पछाडि छोड्नु भयो भने चाहिँ फेरि फेरि छोड्नुपर्ने स्थिति हुँदैन। अहिले छोडेकोले छोडेको छोडै हुन्छ, यो कुरा विचार गर्नुहोला। र पशु व्यापार बाजी मार्नुहुन्छ भने पनि तपाईँले पशु पक्षी किन्ने बेच्ने व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि 16 गतेभन्दा पछाडि विशेष राम्रो छ होइन। अनि सँगसँगै बाजी मार्नुहुन्छ कहीँ, ल बाजी ठोकौँ भन्छ नि, साथीभाइ इष्टमित्रमा आउँछ नि, ल 5-10 भए पनि अथवा अलिक ठुलो ल ल यसले जित्छ भनेर कहिलेकाहीँ बाजी हुन्छ होइन। अनलाइनमा पनि बाजी हुन्छ, नेपालमा अवैधानिक छ, विदेशतिर यस्तो बाजी मार्ने कुराकानी हुन्छ होइन। बाजी मार्ने मैले सुनेको अमेरिकामा यो सेयर बजारमा बाजी मार्ने हुन्छ अरे, कुनै यो सेयर यता जान्छ भनेर प्रिडिक्सन मात्रै गर्ने, प्रिडिक्सन गर्ने र त्यो गयो भने उसलाई पैसा दिन्छन् भनेर सुनेको थिएँ मैले। र यस्तो बाजी पनि तपाईँको 16 गतेभन्दा पछाडि चाहिँ तपाईँको बाजी पर्छ, बाजी ठोकेको पर्छ है। बिट भन्छन् काहीँ काहीँ, केही आफ्नो आफ्नो नाममा भन्छन्, बाजी मार्ने, बाजी ठोक्ने, बाजी हान्ने आफ्नो आफ्नो तरिकाले भन्छन् होइन। यो बाजी यस्तो बिट यस्ता चिजहरू तपाईँको 16 गतेभन्दा पछाडि पर्छ। दलाली कर्म पनि 16 गतेभन्दा पछाडि राम्रो हुन्छ। एउटा जग्गा हेरेको, गाडी हेरेको, किन्छु वा बेच्छु भनेको, खोइ दामै पुर्याउँदैन, दामै आउँदैन वा आफूले भने जस्तोमा दिँदैन, यस्तो हुन्छ नि। त्यस्तो छ भने 16 गतेभन्दा पछाडि तपाईँले थप प्रस्ताव राख्नु होला, यतिमा किन्ने हो, म यतिमा दिन्छु भन्ने बेच्ने छ भने, अथवा किन्नु छ भने यतिमा दिने हो, म यतिसम्ममा चाहिँ किन्छु भनेर 16 गतेभन्दा पछाडि तपाईँ प्रस्ताव राख्नु, ठ्याक्क नजिक आउँछ। दलाली कर्म, दलाली गर्नुपर्ने छ, कहीँ गएर केही भन्नुपर्ने छ भने पनि त्यसले पनि 16 गतेभन्दा पछाडि राम्रो हुन्छ। स्वार्थ सिद्धि, कुनै मान्छेलाई भेट्नुपर्ने छ, नेतालाई भेट्नुपर्ने छ, ती मान्छेलाई भेटेपछि यसो केही काम गर्छन् होला, अथवा म ज्योतिष सिक्नुपर्नेछ, अथवा म कर्मकाण्ड सिक्नुपर्नेछ, अथवा म भागवत सिक्नुपर्नेछ, गुरुलाई भेट्दाखेरि केही काम बन्छ कि भन्दा भने 16 गतेभन्दा अगाडि भेट्नु भने होइन बाबु अहिले यो काम नगरौँ होला, अहिले मेरो फुर्सद छैन, कुनै केही छैन, के छैन, कसो कसो बाधा व्यवधान, अरू पनि थुप्रै मान्छे छन्, के छन्, आउँछ। तर 16 गतेभन्दा पछाडि तपाईँको आफ्नो स्वार्थ सिद्धिका लागि, स्वार्थ भन्नाले यसलाई नराम्रो ठाउँमा अर्थमा लिनु हुँदैन होइन। मलाई दीक्षा दिनु होला गुरुदेव, म दीक्षा लिन्छु तपाईँसँग भनेर तपाईँले कसैले कुनै गुरुसँग प्रस्ताव राख्नुभयो भने 16 गतेभन्दा अगाडि होइन बाबु अहिले तिम्रो सुपात्र होइनौ, तिमी पात्रता पुरा भइसकेको छैन भन्नुहुन्छ, तर 16 गतेभन्दा पछाडि ल नि त ल ठिकै छ, अब तिमीले दीक्षा लिन आँटेछौ। स्वार्थ सिद्धि, तपाईँको आफ्नो कुनै पनि स्वार्थ सिद्धि गर्नका लागि 16 गतेभन्दा पछाडि राम्रो हुन्छ भने मित्र सुख, आफन्त साथी हुन्छ नि, साथी जस्तोले सुख दिने साथ दिने काम पनि तपाईँलाई 16 गतेभन्दा पछाडि हुन्छ भने मन्त्र सिद्धि, तपाईँ मन्त्र सिद्धि गर्न चाहनुहुन्छ भने 16 गतेभन्दा पछाडि तपाईँले कुनै तपस्या गर्नुभयो, मन्त्र पढ्नुभयो, पढेको पढे गर्नुभयो भने त्यो सिद्ध हुन्छ। एक अक्षरी मन्त्र 1 लाख पढेपछि सिद्धि हुन्छ, दुई अक्षरी मन्त्र 2 लाख पढेपछि सिद्ध हुन्छ। ओम नमः शिवाय, नमः शिवाय, 5वटा छ नि, 5 लाख पढेपछि सिद्ध हुन्छ। जुन जतिवटा अक्षरको मन्त्र छ त्यति लाख पटक पढेपछि सिद्ध हुन्छ। तपाईँले 16 गतेभन्दा पछाडि मन्त्र सिद्ध गर्न सक्नुहुन्छ। मन्त्र सिद्ध गरेपछि मन्त्रले नै काम गर्थे अरे पहिला पहिलाका ऋषिमुनिहरू भन्छ। एउटै मन्त्रले यसको रोग नाश होस्, यसको कुनै के राम्रो होस्, होइन, जे छ त्यो आफ्नो मन्त्र, त्यही मन्त्र सिद्धिका आधारमा काम हुन्छ भन्छ। यो 16 गतेभन्दा पछाडि चाहिँ तपाईँको बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा मन्त्र सिद्धि पनि हुन्छ भनौँ। बुध ग्रहको कुराकानी यति कुराकानी भयो भने अब हामी शुक्र ग्रहको बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गर्दैछन् दुई पटक यो महिनामा। जेठ महिनामा शुक्र ग्रह चाहिँ 4 गतेसम्म मेष राशिमा रहन्छन्। तपाईँ सिंह राशिका मान्छेका लागि भाग्य भन्ने कोठामा बस्छन्, सुखम लाभ भन्छन्। 4 गतेसम्म शुक्रको विलासिताको काम, स्त्री प्राधान्य काम, होइन, रमाइलो गर्ने काम, सबै काम 4 गते भित्रमा गर्नुभयो भने बढीभन्दा बढी राम्रो। 5 गतेदेखि 29 गतेसम्म चाहिँ वृष राशिमा आउँछन्। तपाईँ सिंह राशिका साथीका लागि यो वृष राशि भनेको चाहिँ यो चाहिँ कर्म भन्ने पेसा भन्ने कोठा हो र धर्म लाभ भयम, धर्म लाभ हुन्छ अरे अनि डर पनि हुन्छ अरे। भनेपछि यो बेलामा तपाईँले चराचुरुङ्गीलाई खानेकुरा खुवाउने, स्त्री महिला गरिब दुखी साना केटाकेटी वा माछालाई केही चारोहरू दिने, धर्म लाभ गर्नुभयो भने विशेष राम्रो हुन्छ अरे। डर चाहिँ लागिरहन्छ अरे, ला मेरो दाम्पत्य जीवन बिग्रिन्छ कि क्या हो, मेरो प्रेम प्रसङ्ग बिग्रिन्छ कि क्या हो जस्तो लागिरहन्छ। शुक्र ग्रहको काम त्यहाँनिर हो। अनि गीत सङ्गीत वाद्यवादनमा केही लाग्नुपर्ने छ भने पनि सावधानीपूर्वक काम गर्नुहोला यो महिनामा, किनभने गीत सङ्गीतमा हौसिनु हुँदैन। धेरै लगानी गर्न थाल्नुभयो, अब यसै पालि चाहिँ म म्युजिक भिडियो निकाल्नु पऱ्यो भन्न थाल्नुभयो, अथवा खेलकुदमा खुब धेरै ठुलो लगानी गर्नु पऱ्यो अथवा हार्मोनियम सार्मोनियम किन्नु पऱ्यो भन्नुभयो भने त्यो कसो कसो भएर बिग्रिएर जान्छ, पछि मन लाग्दैन। यो विलासितासँग जोडिएको काम कारबाहीमा यो महिना नहौसिनु होला। 30 गतेदेखि फेरि दुःख धनागमनम, दुःखले धन आगमन हुन्छ अरे, एकदम कठिनले धन आगमन हुन्छ अरे 30 गतेदेखि। यो शुक्र ग्रहको अवस्था हो। प्रेम प्रसङ्ग दाम्पत्य जीवन त्यति ठिक छैन है यो पालि, यो कुरा चाहिँ याद गर्नु है। 4 गतेसम्म त ठिकै ठिकै जान्छ, 5 गतेदेखि कसो कसो कमसल कमसल हुन्छ। यो आय भन्ने कोठामा शुक्र भन्ने कोठामा बसेका कारणले मन पनि फुङ्ग कमाउने कुरामा खुसी हुने कुरामा कसो कसो कमसल कमसल जस्तो देखिन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले शुक्रको मन्त्र पढ्न सक्नुहुन्छ नराम्रो नहोस् हुनका लागि। सेतो फुल बोट बिरुवा हुर्काउन सक्नुहुन्छ नराम्रो नहोस् हुनका लागि। यो क्षेत्र पेसा व्यवसायमा ठिकै होस् राम्रै होस् भन्नका लागि तपाईँले शुक्रबारको दिनमा सादा खाने, मठ मन्दिर जाने, हे भगवान राम्रो होस् नराम्रो नहोस्। नराम्रो हुनका लागि चाहिँ हामी आफै अग्रसर नभए पनि कहिलेकाहीँ नराम्रो हुन्छ, बाटोमा छेउमा हिँड्दा हिँड्दा ल्याएर अर्कोले ठोकाइदिन्छ, के गर्ने। तर राम्रो हुनका लागि, यात्रा हुनका लागि त आफै अग्रसर हुनुपर्छ। फेरि अग्रसर नभए पनि, तपाईँको प्रयास नभए पनि बिग्रिन चाहिँ बिग्रिन्छ, तर प्रगति गर्नका लागि चाहिँ प्रयास नगरी प्रगति हुनेवाला छैन। त्यसो भएका कारणले गर्दा कर्म र भाग्य दुईटै जोडिएको हुनुपर्छ, दुईटै जोडिएको हुनुपर्छ। यहाँनिर विचार गर्नुपर्ने कुरा, यो भाग्य चम्काउनका लागि तपाईँले शुक्र ग्रहका लागि, सेतो चिजका लागि, पानीमा हुर्कने जन्तु जनावरका लागि केही न केही सेवा शुश्रूषा प्रकृतिले परको हितका लागि गर्नुभयो भने चाहिँ तपाईँलाई भाग्य चम्काउँछ प्रकृतिले, होइन। इदम शरीरम भन्छ, परोपकाराय इदम शरीरम, पर उपकार गर्नका लागि यो शरीर हो, धर्म कर्म गर्नुहोला भन्ने सङ्केत यहाँबाट गरायो। यति कुराकानी जोड्यौँ। नाम राशिको प्रयोग कहाँ गर्ने, बोलाउने नामको प्रयोग कहाँ गर्ने, हामीले मेष राशिको राशिफलमा प्रस्तुत गरेका छौँ, किन त्यहाँ आधारभूत कुराकानी हामीले मेष राशिमै राखेका छौँ। यहाँ हामी सिधा सिधी कुराकानी गऱ्यौँ। अब हामी तपाईँ सिंह राशिका लागि यो 2081 सालको जेठ महिनामा राम्रा गते अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि राम्रा गतेहरू 3, 4, 5, 6, 7, 8, 9, 15, 16, 17, 18, 23, 24, 25, 30, 31 अनि 32 यी गतेहरू राम्रा गते अन्तर्गत पर्दछन् भने यो दिनमा तपाईँले नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम, विशेष लगानी गर्ने काम गर्दा हुन्छ। र यी मध्येमा पनि विशेष राम्रा गते चाहिँ 6, 9, 16, 23, 30 यी गतेहरू राम्रा मध्येमा झन धेरै राम्रा परे। नराम्रा गतेहरू मध्येमा 1, 10, 11, 19, 21, 22, 28 अनि 29 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन् भने नराम्रो मध्येमा विशेष नराम्रो रहेको छ 19 गते।
यो दिनमा विशेष सावधानी अपनाउनुहोला। समग्रमा तपाईँका लागि यो महिनामा 85% समय राम्रो छ, मात्रै 15% नराम्रो छ। राम्रो अङ्कहरूमध्येमा 1, 4, 6 यी अङ्कहरू राम्रा अङ्क हुन्। चिट्ठा काट्दा ओर्दा यी अङ्क पार्दा छान्दा राम्रो हुन्छ भने नराम्रा अङ्कहरूमध्येमा 7, 8, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। नयाँ ठाउँमा जानुपर्छ, नयाँ स्थानमा नयाँ व्यक्तिलाई भेट्नुपर्छ भने तपाईँले रङ कपडाको प्रयोग गर्न सक्नुहुन्छ। रातो रङको प्रयोग गर्नुभयो भने यो महिनामा बढी मात्रामा राम्रो हुन्छ भने निलो र कालो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। आइतबारको दिनमा सेयर किन्दा बढीभन्दा बढी राम्रो हुन्छ। शनिबारको दिनमा सेयरमा लगानी नगर्नुहोला र जहाँ तपाईँलाई आइतबारको दिनमा सेयरमा लगानी गर्न नपाउने स्थिति रहन्छ त्यो स्थानमा तपाईँले बुधबारको दिनमा सेयरमा लगानी गर्न सक्नुहुन्छ। र सँगसँगै आइतबारको दिनमा सेयरमा लगानी गर्नुहुन्छ भने सरकारी स्वामित्वको सेयर किन्नुहोला। बुधबारको दिनमा सेयर किन्नुहुन्छ भने प्राइभेट सेक्टरको सेयर किन्नुहोला। आइतबारको दिनमा सेयर किन्दाखेरि तपाईँका लागि आगो बालेर बनाउने म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने बुधबार चाहिँ सर्भिस बेस सेयर बजारमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। आइतबारको सेयर अनि बुधबारको सेयर जुन दिन किने पनि तपाईँले यो महिनामा किनेको सेयर एक महिना जति राखेर नाफा लिएर बेच्न सक्नुहुन्छ। यो राम्रो अवस्था रहेको छ। आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटमा सेयर बजारमा लगानी गर्दा तपाईँले दिउँसो पखबाट सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। समग्रतामा स्वास्थ्यमा ठूलो समस्या आउँदैन। अघि पनि हामीले स्वास्थ्यका बारेमा केही केही कुराहरू चर्चा परिचर्चा गरिसकेका छौँ। सम्बन्धमा ठिकै छ, राम्रै छ। दाम्पत्य जीवनलाई, प्रेम प्रसङ्गलाई सपार्ने, अझ राम्रो बनाउने उपायहरू अपनाउनु भयो भने राम्रो हुन्छ भने पानीमा हुर्कने जन्तु जनावरलाई केही खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ। लामो यात्रामा वा यात्रामा निस्कँदाखेरि केही सरसामान हराउने, चोर्याउने, छुट्ने, बिर्सने यस्तो हुन्छ कि भनेर सङ्केत हुँदैछ। सावधान रहेर अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा प्रगति उन्नति गर्नका लागि पहेँलो चिज रोप्ने, उर्काउने, बढाउने, खाने, सेवा गर्ने, बृहस्पतिको मन्त्र पढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने जे काम गर्नु छ अत्यन्त धैर्यताका साथमा धीरतापूर्वक गर्नुभयो भने राम्रो हुन्छ। हे भगवान नराम्रो नहोस् भनेर पहिलो गाँस, सबैभन्दा सुरुको गाँस चाहिँ चरालाई, चुरुङ्गीलाई, कमिलालाई, कसैलाई दिएर अनि मात्रै आफूले खानुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले दिशा विचार गर्न सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा निस्किने, कुन दिशाबाट अगाडि बढ्ने भन्ने कुरा हामीले दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले विशेष गरेर सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा, सौख्यम कर्मसिद्धि भनेका कारणले गर्दा सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्र पढ्नुभयो भने धेरै नै राम्रो हुन्छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। कुन ग्रह कहाँ बसेर कसलाई हेरेर के गर्दैछ भन्ने कुरा शास्त्र प्रमाण सहित, कुन कुरा कहाँबाट हेरिन्छ, हेर्ने ठाउँ कुन हो भन्ने कुरा यसरी हामी प्रस्तुत गर्छौँ। यो तरिकाले राशिफल प्रस्तुत गरेको मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला। र हामी यही ढङ्गमा तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्छौँ। यो समग्रताको कुराकानी हो। सिंह राशिको जेठ महिनाको संसारमा भएका लगभग 60-65 करोड साथीहरूको कुरा यही हो। तर तपाईँको व्यक्तिगत कुरा त छुट्टै हुन्छ, तपाईँ ठ्याक्कै जन्मिएको कुरा यही ढङ्गमा हामीले कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ, वाट्सएपबाट पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73 यो नम्बर हो। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।